खास गरिकन नेपाली बजारमा, ब्याङ्किङ बजारमा हामीले सुन्ने गरेको चाहिँ लघुवित्त धेरै नाम सुनिरहेका छौँ। त्यसपछि ब्याज हुँदा हुँदा त आत्महत्या जस्ता कुराहरू बार बारहरू सुनिरहेका छन्। यो किसिमको जुन सिचुएसन आइरहेको छ त्यसबाट नेपाल राष्ट्र बैंक कन्सर्न छ। म यहाँलाई अनुरोध गर्न चाहूँ, कन्सर्न छ र बैंक वित्तीय संस्थाहरूबाट जसले कर्जा प्राप्त गर्नुभएको छ, कर्जा लिनुभएको छ, कर्जा म तिर्दिनँ, अब तिर्नु पर्दैन, यो कर्जा चाहिँ नतिर्नुहोस् है भनिकन क्याम्पेन गरिनु चाहिँ हुँदैन। यो गर्न नहुने काम हो। व्यवसाय, व्यापार, उद्योग मन्दीमा जान सक्छ, ब्याजको बढोत्तरी हुन सक्छ, ब्याज घट्न सक्छ। राष्ट्रिय कारणबाट, अन्तर्राष्ट्रिय कारणबाट, सप्लाई चेनमा डिस्ट्रप्सन भएको कारणबाट, कोभिडको कारणबाट 2 वर्षसम्म कन्टिन्युस कोभिड, त्यसपछि युरोपमा भएको हाम्रो यो रसिया र युक्रेन बिचको युद्धको कारणबाट सप्लाई चेनमा भएको डिसरप्सन, त्यसपछि भएन त्यसैको कारणबाट वृद्धि भएको पेट्रोलियम पदार्थको आकाशिदो भाव, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि, अमेरिकी डलरमा भएको वृद्धि र संसारभरका धेरै सेन्ट्रल ब्याङ्कहरूले ब्याजमा गरेको बढोत्तरीको कारणबाट धेरै देशको आर्थिक स्थितिमा केही सकस, केही अप्ठ्यारो पर्न गएको छ। त्यसैको फलस्वरूप नेपालमा पनि व्यवसाय विस्तारमा हामीहरू आयातमुखी देशमा बसिरहेको हुनाले गर्दा त्यो आयातमा केही सङ्कुचन आएको कारणबाट पनि कन्जम्सन प्याटर्नमै कम आएको, अघि हामी त्यहाँ छलफल गरिरहेका छौँ कि चामलको पनि कन्जम्सन प्याटर्न कम भइरहेछ भने त्यो त नहुनुपर्ने हो। यस्तो किसिमको कारणबाट व्यवसाय विस्तारमा केही कमी देखा परेको छ। यद्यपि म के भन्न चाहन्छु भने कोही व्यवसायी व्यवसाय गर्न तयार हुन्छ, ब्याङ्कबाट ऋण लिन तयार हुन्छ भनेदेखि त्यसले केही न केही अन्टरप्रेनरसिप जम्मा गरेको हुन्छ, त्यसलाई हामी कमजोर हुन नदिउँ। एकै दिनमा सबै कुरा सकिने कुरा हुँदैन, आशावादी भएर बस्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि, केही समय अगाडि चाहिँ नै कन्ज्युमर प्रोटेक्सनको लागि केही सर्कुलरहरू जारी गरेको छ। त्यस अन्तर्गत महत्त्वपूर्ण सर्कुलर के हो भनेदेखि त्यो ऋणीको फोटो चाहिँ ननिकालिदिनु चाहिँ सामाजिक रूपमा अलि अप्ठ्यारो पर्न गयो भनेर हामीहरूले गर्न सक्ने नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पोलिसीगत रूपमा गर्न सक्ने विषयमा के के गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। त्यसो हुँदै गर्दा अहिले यहाँ देखेका दैनिक जीवनमा देखेका चाहिँ कालो मोसो लगाउने जस्ता किसिमका अस्ति यहाँ आयो नै दस्ताहरू जम्मा गर्ने जस्ता कुराहरूले चाहिँ समाजमा विशृङ्खलता पैदा गर्छ। म लोन तिर्दिनँ भनेर भाग्ने कुरो त छँदै छैन, त्यो त हुने उपाय कुरो होइन, त्यो त परिकल्पना नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो कर्जा भनेको, त्यो लोन भनेको ब्याङ्कको पैसा होइन। यहाँहरू हामी तपाईँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले ब्याङ्कमा राखेको पैसा हो। त्यो कसैले कर्जा लियो भनेदेखि त्यो तिर्दिनँ भनेदेखि भोलि उसले पैसा फिर्ता पाउन सक्ने अवस्था आउँदैन, अनि सिचुएसन त बिग्रियो। भने यो कुरालाई कसैले पनि कुनै पनि क्षेत्रबाट प्रमोट गरिनु हुँदैन र यसो तिर्नु हुँदैन, तिर्नु पर्दैन भनेर भनिने क्याम्पेन गरिने काम नै गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो। म यो कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि कसैले पनि यस्तो किसिमको क्याम्पेनमा गर्छ भने त्यसमा भाग लिनु कुनै त्यसमा फ्रुटफुल छैन। भोलि त्यो दिन आउँदैन, म तपाईँलाई ल म माफ गरियो, उल्टै त्यहाँ चाहिँ दुई चार पैसा उठाउलान्, त्यो कार्यक्रम सार्यक्रम गर्न त खर्च हुन्छ, त्यस्तो काममा त्यसले काम दिँदैन, त्यो चाहिँ दिँदैन। सो हुनाले गर्दाखेरि यो मसँग तपाईँलाई 5 लाख डलर पठाइदिन्छु, मलाई 50 डलर दियो भन्ने आउँछ नि चिठी, हो त्यस्तो किसिमको जस्तो मलाई लागिरहेछ, यो काम हुनेवाला छैन। त्यो हुनाले गर्दाखेरि यहाँहरू मार्फत, यहाँ मिडियाको यो कार्यक्रम हो, म अनुरोध गर्न चाहन्छु कि यस किसिमको कार्यमा कसैले पनि सरिक नभइदिनु होला र चाहिँ कर्जा तिर्ने काम ढिलो हुनसक्छ, रिस्केड्युल हुनसक्छ, राष्ट्र ब्याङ्कले के रिल्याक्स गर्न सक्छ, पोलिसीगत चेन्जेस गर्न सकिन्छ, बैंक वित्तीय संस्थासँग छलफल गर्न सकिन्छ। हुन लागेको त्यो लिलामी नै हो भने तत्काल लिलामी हुने कुरा आउँदैन, 1 वर्षसम्म लाग्छ। आज चाहिँ नि ब्याट के अरे यो किस्ता तिर्न नसक्दैमा त 1 वर्ष 365 दिनसम्म त लिलामी गर्ने कुरै आउँदैन। यी सबै कुराहरू हामी जनताहरूलाई, ऋणीहरूलाई सम्झाउँदैछौँ, बुझाउँदैछौँ। आजको आजै लिलामी भयो भनेदेखि त्यो हुने कुरा हुँदै हुँदैन। हामीले गुनासोको व्यवस्था गरेका छौँ। इमिडिएटली यहाँलाई फोन आउँछ, GUNASO गुनासो .nrb.org.np, यहाँहरू हेर्नु होला। त्यो त्यहाँ खोल्ने बित्तिकै अहिले तपाईँहरू त्यो 4G on गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ केही लेख्न सकिन्छ, तत्काल तपाईँलाई फोन आउँछ, तपाईँलाई के भयो भनेर फोन आउँछ, फोन नम्बर त्यहाँ दिनु होला र धेरै समस्याहरू समाधान भएका छन्। यो महिना मार्चको महिनालाई चाहिँ डिजिटल यो पेमेन्टको मन्थ भनेर हामीले घोषणा गरेका छौँ। यो इयर नै, राउन्ड the year नै 2023लाई नै हामीले चाहिँ नि यो डिजिटल पेमेन्टको इयर भनेर मनाउने भनेका छौँ। ग्लोबल मनी विक पनि आउँदैछ। यहाँहरू सम्पूर्णलाई म यहाँ आह्वान गर्न चाहन्छु कि ग्लोबल मनी विकमा एक हप्ताभरि विभिन्न किसिमका कार्यक्रमहरू गरेर यो साल चाहिँ खास गरिकन पहिला पहिला हामी ब्याङ्किङ आदि इत्यादि कुरा गर्थ्यौँ भने डिजिटल कसरी गर्न सकिन्छ भन्ने कुरा हामी गरौँ। अर्को एउटा महत्त्वपूर्ण हामीले गर्न खोजेको कुरा के छ भने अघि यहाँ कसैले भन्नुभयो कि ब्याङ्क चाहिने नचाहिने थाहा छैन, ब्याङ्किङ चाहिँ चाहिन्छ भन्ने कुरा गरेको छ। डिजिटल ब्याङ्किङ भन्ने अवधारणाको विकास संसारभरमा बिस्तारै बिस्तारै भइरहेको छ। त्यो डिजिटल ब्याङ्किङको लागि केही कानुनमा परिमार्जन गर्नुपर्ने हो कि आदि इत्यादि कुराहरूमा पनि हामीले एक्सर्साइज गरिरहेको कुरा मैले अनुरोध गर्न चाहेँ।